होइन होइन, त्यस्तो रुनु पर्दैन।
होइन, रुनुहुन्न बा, रुनुहुन्न।
हल्का टाढाबाट ल, मेरो पनि लगाउन।
तपाईँ एउटा हाम्रो हजुरबा बा जस्तो मान्छे हो होइन, हामी पनि पढ्ने विद्यार्थी, हामीसँग पनि दिनलाई हजुरलाई दिनलाई त केही छैन।
तपाईँ बुवा जस्तो मान्छे नरुनु, हामी तपाईँको छोरा जस्तो मान्छे हो होइन।
होइन, घरको व्यथा बेग्लै छ।
ए घरको व्यथा बेग्लै छ है।
टाढाबाट लगाउन, टाढा
अनि हेलो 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 बाजे
सुत्नु भएको भाडा चाहिँ दिनु सक्छौँ होइन है।
उठ्नु। अँ आज चाहिँ हिँडेर नजानु होला, सुन्नु न।
हामी तपाईँले अहिले तपाईँको रुममा जाने चाहिँ भाडा अहिले हामीसँग पैसाको छैन।
तर यो पैसाले रक्सी किनेर त खानुहुन्न नि तपाईँले।
रुममा रक्सी किनेर नखानु होला फेरि है।
तर तपाईँले अहिले रक्सी खानु भएको छ नि, रक्सी खानु भएको छ नि त तपाईँले।
खानु हजुर होइन, मैले रक्सी खाएको छैन सर। अन्तखेरि मेरो बुढी घमण्डी छ कि।
ए बुढी घमण्डी छ। अँ
तपाईँहरूले मलाई धेरै माया गर्नुभयो, तपाईँहरूको लागि छ नि मैले जस्तो दुःख गर्नु नपरोस्, तपाईँहरूलाई धेरै राम्रो होस्।
हजुर हजुर, हो, हामीलाई आशीर्वाद दिनुहोस् है त बा। हेलो हेलो
रक्सी सुतिरह बाजे
अँ हेलो बाजे
बाजे बाजे सुत्नु भएको?
उठ्नु उठ्नु उठ्नु।
उठ्नु उठ्नु।
किन सुत्नु भएको यता?
हजुर,
किन सुत्नु भएको यता?
काममा गएको, ढलानमा गएको, काम भएन। अनिखेर म यस्तै ढलाएर काम गर्थेँ।
घर कहाँ हो?
मेरो पालुङ मकवानपुर।
ए
कता काम गर्थे भन्नुभयो?
म सिमेन्टको त काम गर्छु ढलान।
ए ढलान गर्नुहुन्थ्यो?
अनि आज गएको।
हजुर
कहाँ बस्नुहुन्छ यहाँ?
अनि म
मेरो पनि लगाउन
हजुर।
उसमा
बस्नुहोस्।
हजुर
कहाँ?
मेरो म बस्ने मैदेवी हो।
मैदेवी।
हजुर, ढलान सिमेन्टको काम हो।
अनि के काम गर्नुहुन्छ? कहाँ कहाँ गर्नुहुन्छ?
हजुर, म गौशालाबाट जान्छु कहिले।
ए यहाँ बस्नु कहाँ हुन्छ यहाँ?
म यहाँ बस्ने मैदेवी नै हो।
मैदेवी।
हजुर, हामी म त यहाँ घरमा कोही छैन, दुईजना साथी छौँ।
को को हुनुहुन्छ घरमा? त्यही त मजाले यहाँ आएर सुत्नु भएको छ।
हामी यसो घुम्न आएको थियौँ होइन,
हामी यता घुम्न आएका थियौँ,
हजुर,
हजुरलाई त्यत्तिकै सुत्या देख्यौँ र केही दुःख पऱ्यो कि किन सुत्नु भयो भनेर
दुःख पऱ्यो कि केही भयो कि,
केही भएको छैन।
हामीले त्यो गरेको।
केही दुःख पऱ्यो कि केही समस्या पऱ्यो कि होइन, केही बिरामी हुनुहुन्छ कि भनेर हामी यसो ल।
यहाँ काम गर्न आउनुभएको कति भयो र गाउँबाट?
म त लगभग 8-9 वर्ष भयो होइन।
हजुर हजुर
बेला बेलामा यहीँ काम गर्छु ढलानको काममा, कहिले लेबर काम लान्छु।
हजुर हजुर हजुर
कति कमाउनुहुन्छ महिनामा?
महिनामा आफ्नो काम गर्न सक्यो भने हुने त हो।
हजुर।
बच्चा बुच्ची कति छन्?
मेरो एउटा छोरा छ,
एउटा छोरा छ। छोरा कता बस्नुहुन्छ? अँ गाउँतिरै।
छोरा उतै गाउँमै छ।
बुढी हुनुहुन्छ कि हुनुहुन्न? छ। तपाईँ त यहाँ कमाउन आउनुभएको, पैसा कमाएर घरमा पठाउनुहुन्छ कि हुन्न?
जान्छु, घर गइरहन्छु।
घर पनि जानुहुन्छ?
हजुर,
ए तपाईँको नाम के हो?
मेरो नाम उत्तम केसी।
उत्तम केसी।
हजुर,
अनि यहाँ कहाँ बस्छु भन्नुभयो तपाईँले?
म मैदेवी।
मैती देवी बस्नुहुन्छ है। अनि आज चाहिँ यहाँ यसरी किन बस्नुभएको त?
म घुम्दै आएको, कहाँ जाउँ कहाँ जाउँ काम पनि भयो, त्यो भएर
ए आज काम भएन? ए काम कहाँ गर्नुहुन्थ्यो?
म गौशालाबाट जान्छु, भिसुनबेलाबाट जान्छु।
अँ ए खाना खानुभयो त?
खाना खानुभयो? खाना खानुभयो त?
मैले एक पाउ चिउरा र तरकारी किनेर खाएँ।
ए एक पाउ चिउरा र तरकारी किनेर खानुभयो।
ए रक्सी पनि खानुभएको रहेछ।
हजुर, होइन
रक्सी दिनमा खानु हुँदैन त?
रक्सी खानु भएको छ कि छैन?
खानु भएको छ।
छैन, होइन, खाएको छैन, त्यो परात बनाएको।
रक्सी खानु भएको छैन? रक्सी खानुहुन्न है बा, बुढो मान्छे रक्सी खानुहुन्न।
ए तपाईँलाई यहाँ हामीले पल्टिएको यसो देख्यौँ अनि घुम्न आएका थियौँ। अनि के छ के यता, अनि अब केही बिरामी हुनुभयो कि कतै होइन, केही समस्या पऱ्यो कि भनेर चाहिँ हामी यसो हजुरलाई
के बिरामी हुनुभयो कि भनेर चाहिँ हामीले सोधपुछ गरेको।
सोध्दैन
हजुरलाई सोद्धाखेरि हजुरले केही नराम्रो त सोच्नुहुन्न नि?
हामी आएको।
हजुर, छैन, सोधेको राम्रो हो।
अँ त्यही त, तपाईँलाई के दुःख पऱ्यो कि अनि गएर के भयो कि के हो भनेर यसो बुझेको।
छैन,
ए त्यसो भए काम चाहिँ गर्नुहुन्छ, काम गर्न चाहिँ सक्नुहुन्छ है।
काम त सक्छु।
अरू सन्चै हुनुहुन्छ?
यहाँ को को बस्छन् त तपाईँसँग? एक्लै बस्नुहुन्छ कि को छन्?
मसँग एकजना साथी छ।
एकजना साथी छ। साथी कुन ठाउँको?
साथी हाम्रै मकवानपुरकै हो, उता हेटौँडाकै हो।
अँ ए हेटौँडाकै साथी हो। साथी चाहिँ यता तपाईँसँगै बस्छ?
हामी दुईजना सँगै हो।
ए दुईजना सँगै बस्नुहुन्छ। ए अनि काम भयो भने काम गर्ने, नत्र काम यस्तै होइन। अनि कोठा लिनुभएको छ?
हजुर,
कोठा भाडामा लिनुभएको?
टरा हो त्यस्ता।
जस्ता टर आफै बनाउनु भएको कि भाडामा लिनुभएको?
टहरामा पर्छ,
हजुर, कहाँ आफै बनाउनु नि।
आफै बनाउनु भएको कि भाडामा लिनुभएको?
भाडामा लिनुभएको
भाडामा लिनुभएको। कति दिनुहुन्छ भाडा, कति तिर्नुहुन्छ?
4000।
आमा 4000 तिर्नुहुन्छ। अनि दुईजना साथी मिलेर
दुईजना साथी मिलेर।
2-2 हजार पर्छ।
खाना आफै पकाएर खानुहुन्छ कि खाना आफै?
हजुर, बिहानको ठेगाना हुँदैन, बेलुका अब के पकाउने?
ए बिहान ठेगान हुँदैन। हामीसँग अरू त केही पनि छैन, त्यो के पानी के के ल्याइदिएर राजाले ल्याइदिनु भएको छ।
तपाईँलाई यसो यहाँ पल्टेको देख्यौँ हामीले, अनि यसो अब गर्मी पनि छ, अनि तपाईँले भोक लाग्यो भनेर हामीले एउटा पानी किनेर ल्याइदिएका छौँ होइन।
अँ
तपाईँलाई। अनि एउटा चाहिँ अर्को यो चाउचाउ किनेर ल्याइदिएका छौँ है। है
ल हेर्नु सुन्नु न, हामी पनि हाम्रो पनि जागिर छैन केही छैन, विद्यार्थी हो।
हामी पनि विद्यार्थी हो होइन, मेरो पनि लगाउनु लगाउन टाढाबाट
अनि यसो न हिँड्नलाई आएको, यसो घुम्नलाई आएको हामी।
घुम्नुलाई आएको हामी विद्यार्थी हो, हामी पनि
अनि तपाईँलाई देखेर किन पल्टिनु भयो? धेरै मान्छेहरू पल्टिएको हुन्छ नि, अनि त्यो भएर चाहिँ राजाले पानी किनेर ल्याइदिनु भयो। अनि त्यो भएर तपाईँलाई हामीले के हो एउटा पानीसम्म भए पनि दिन सक्छौँ नि।
पानी र चाउचाउ चाहिँ दियौँ हामीले, अरू चाहिँ सकेनौँ होइन।
अँ
हामी पनि पढ्ने विद्यार्थी हो, स्टुडेन्ट हो, हामी पनि विद्यार्थी हो।
होइन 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 सर, होइन सर,
अँ
तपाईँ बुवा जस्तो मान्छे हो, त्यहाँ हामी तपाईँ सुतेको देख्यौँ, अनि सुतेको देखेपछि तपाईँलाई अब खाना खानु भएको छैन कि होइन। हुन त तपाईँलाई धेरै ठुलो सहयोग गर्नुपर्ने हो होइन राजा होइन, तर हामीसँग हामी पनि पढ्ने स्टुडेन्ट हो, पैसा छैन, त्यो भएर तपाईँलाई यहाँ हामी सुतेको देख्यौँ, हामीहरू घुम्न आएको थियौँ।
हजुर। अँ
अनि अब तपाईँ बुवा जस्तो अङ्कल जस्तो मान्छे अब यसो एउटा पानीसम्म अनि एउटा चाउचाउसम्म चाहिँ किन्नु पऱ्यो भनेर, किनेर दिनु पऱ्यो
तपाईँले पनि यो पनि धेरै सहयोग भयो नि त।
अनि यहाँबाट रुममा जानलाई कति भाडा लाग्छ?
भनेर हामीले दिएको है सहयोग है।
हजुर
यहाँबाट तपाईँको रुममा जानलाई भाडा कति लाग्छ?
म होइन, म हिँडेर जान्छु, धेरै लाग्दैन, जम्मा 25 रुपियाँ 20 रुपियाँ हो।
ए हिँडेर जानुभयो भने कति टाइम लाग्छ?
हिँडेर गयो भने त आधा घन्टा।
आधा घन्टा लाग्छ। भाडा 25 रुपियाँ लाग्छ। छ कि राजा दिनु त ल त आज चाहिँ हिँडेर नजानु होला।
म चाहिँ पैसा छ तपाईँको, छ खल्तीमा छ कि छैन?
हजुर मसँग छ,
पैसा छ कि छैन? हजुर हो।
ल हामी अरू तपाईँले त केही गर्न सक्दैनौँ होइन।
मसँग
अरू चाहिँ हामी चाहिँ तपाईँलाई अरू चाहिँ के गर्न सक्दैनौँ, अहिले चाहिँ तपाईँको घर जाने चाहिँ भाडा चाहिँ दिन सक्छौँ होइन है।
अँ अँ आज चाहिँ हिँडेर नजानु होला।
हामी तपाईँलाई अहिले तपाईँको रुममा जाने चाहिँ भाडा अहिले हामीसँग पैसा पनि धेरै छैन, रुममा रक्सी किनेर नखानु होला फेरि है,
सुन्नु न, तर यो पैसाले रक्सी किनेर त खानुहुन्न नि तपाईँले। तर तपाईँले अहिले रक्सी खानु भएको छ नि, रक्सी खानु भएको छ नि त तपाईँले।
खाँदिनँ सर। हजुर होइन, मैले रक्सी खाएको छैन सर।
रक्सी खान हुन्न, बुढो हुनु।
मैले छ नि त्यो ज्ञान छ नि, छ्याङ चाहिँ एक कचौरा खाएको हो।
हजुर हजुर। ए न
त्यस्तो खानु हुँदैन त। त्यस्तो हामीले तपाईँलाई अरू के दियो, तपाईँको रुमसम्म जाने चाहिँ भाडा चाहिँ दिएको छु है हामीले है, त्यसो रुमसम्म जाने भाडा दिएको छौँ, ठिक छ।
ल ल पानी खानुहोस्, त्यो चाउचाउ खानुहोस्, अनि बिस्तारै रुमसम्म जानु होला है बा।
बिस्तारै जानुहोस् मजाले, यहाँ नपल्टिनुहोस्, रुममा जानुहोस् मजाले पल्टिनुहोस् रुममा होइन।
अँ
यहाँ तपाईँको सबै मान्छेले पल्टिएको कस्तो हरेक कुराहरू सोध्छ नि त, सोच्ने मान्छेले, सार्वजनिक ठाउँ हो, मजाले बरु रुममा गएर सुत्नुहोस्, रेस्ट गर्नुहोस्, अनि भोलि चाहिँ काममा जानु बुवा, हस् है।
ल के भन्नुहुन्छ त?
के भन्नुहुन्छ?
यता यता हेरेर भन्नु, तपाईँलाई दर्शकहरूले हेर्नु हामी।
हजुर तपाईँहरूले मलाई धेरै माया गर्नुभयो, तपाईँहरूको लागि छ नि मैले जस्तो दुःख गर्नु नपरोस्, तपाईँहरूलाई धेरै राम्रो होस्।
अँ हजुर हजुर हो, हामीलाई आशीर्वाद दिनुहोस् है त बा।
हुन्छ हस्,
हजुरबाट हामीलाई केही चाहिँदैन, हामीले मनबाटै
तपाईँको आशीर्वाद भए पुग्छ हामीलाई, हामीलाई त तपाईँको आशीर्वाद पुग्छ होइन।
तपाईँले सम्झेका हौँ होइन।
तपाईँले आशीर्वाद दिनु ठुलो कुरा, हामीलाई तपाईँ छोरा जस्तो मान्छे हो होइन।
तपाईँहरूले यस्तो कुरा गर्नु रुनु मन लाग्छ कहिले कहिले।
होइन होइन, त्यस्तो रुनु पर्दैन, त्यो टाढाबाट मेरो पनि लगाउन।
होइन, रुन हुन्न बा, रुन हुन्न। तपाईँ एउटा हाम्रो हजुरबा बा जस्तो मान्छे हो होइन। हामी पनि पढ्ने विद्यार्थी, हामीसँग पनि दिनलाई हजुरलाई दिनलाई त केही छैन।
तपाईँ बुवा जस्तो मान्छे नरुनु, हामी तपाईँको छोरा जस्तो मान्छे हो होइन।
तपाईँले हामीलाई मनबाटै आफ्नो छोरा सम्झेर, आफ्नो नाति सम्झेर आशीर्वाद दिनुहोस्। तपाईँले अघि नै भन्नुभयो नि, मैले दुःख गरेको छु, तपाईँहरूले यसो दुःख गर्नु नपरोस् भन्नुभयो, त्यही नै ठुलो कुरा हो बा।
रुनु हुँदैन, रुनु हुँदैन, मान्छे स्ट्रङ हुनुपर्छ, रुनु हुँदैन। तपाईँ सङ्घर्ष गर्ने मान्छे हुनुहुन्छ। अब कति वर्ष हुनुभयो तपाईँ?
अनि घरमा चाहिँ
कति वर्ष?
46 वर्ष
46 वर्ष हुनुभयो भनेपछि
46 भर्खर 46 वर्ष मात्रै हुनुभयो भनेपछि त उमेर त भर्खरकै हो नि तपाईँको त।
जस्तो हाम्रो बुवा समान हुनुहुन्छ तपाईँ होइन।
अनि घरमा चाहिँ तपाईँले छोराहरूले त्यहाँ यसरी नबस्नु, घरमा आउनु भन्दैनन्?
होइन, घरको व्यथा बेग्लै छ।
ए घरको व्यथा बेग्लै छ है।
टाढाबाट लगाउन, टाढा टाढा।
अनि
घरमा कति एउटा छोरा कति वर्ष हुनुहुन्छ छोरा?
21 वर्ष
छोरा 21 वर्ष भयो,
21 वर्षको। छोराले बिहा गरेको छ?
पढिरह होला होइन?
के भन्छ छोराले? के बाबु यस्तो काम, बुवा यस्तो काम नगर्नुहोस्, तपाईँ काठमाडौँ नबस्नुहोस्, हामी बरु तपाईँलाई पालौँला, गाउँमा आउनुहोस् भन्दैनन्?
भन्न त भन्छ, घर बस्नै मन लाग्दैन।
घरमा बसेर नि के गर्नु, दुःख जसरी नि खान परिहाल्छ है।
के भन्ने?
अब कस्तो भन्दाखेरि मेरो बुढी घमण्डी छ क्या,
ए बुढी घमण्डी छ, च्यालन छ, त्यहाँ हाल्छौँ, केही तपाईँलाई समस्या त हुँदैन नि?
हुँदैन।
हुँदैन, हामी हाल्छौँ, तर तपाईँ नरुनुहोस्, रुनु हुँदैन।
अँ रुन हुन्न, हामीसँग पनि दिन केही थिएन।
हामी छोरा जस्तो मान्छेलाई हामी तपाईँ केही सानो एउटा सपोर्ट गऱ्यौँ होइन।
तपाईँको मोबाइल छ?
मोबाइल छैन?
मोबाइल छ भने फोन नम्बर दिनुहोस्, पछि केही सहयोग गर्न सकिएछ भने गर्छौँ।
छैन।
छैन? तपाईँलाई हामीले फेरि कसरी भेट्न सक्छौँ त बा?
मलाई भेट्नलाई छ नि यो हाम्रो मैदेवी चोक छ नि, सानो पुलिस पिटी छ नि,
हजुर अँ हजुर हजुर हजुर।
सानो पुलिस
मलाई बेलुका 7:30 8 जहिले पनि त्यहाँ भेट हुन्छ।
ए त्यसो भयो भनेपछि तपाईँको रुम छैन, त्यतै बस्नुहुन्छ।
तपाईँले हाम्रो हजुर।
बल्ल मैले बुझेँ, तपाईँको रुम छैन, तपाईँ त्यहीँ बस्नुहुन्छ।
त्यो बाहिर बस्नुहुन्छ मन्दिरमा हो। हामीले एउटा तपाईँलाई ढाँट्नु भयो,
अघि नै रुम छ भनेर हामीलाई ढाँट्नु भयो, तर तपाईँ त्यसरी दुःख गरेर बस्नु भएको रहेछ। ढाँट्न हुन्न, मनको कुराहरू सबै भन्नुपर्छ बा।
हाम्रो तर्फबाट सल्लाह सुझाव, तपाईँ रक्सी नखानुहोस् है, सकेसम्म टन्न खानेकुराहरू खानुहोस्, रक्सी चाहिँ नखानुहोस् बुवा है।
रक्सी नखानु होला।
हस्
ल दुःख चाहिँ हुन्छ, ल रुन पर्दैन बुवा, खुसी हुनुहोस् है।
ल बुवा, हस् नमस्ते, हामी जान्छौँ है।
ल ल ल ल ल बुवा, हामीसँग पनि अरू केही थिएन।
ल ल बुवा, ल ल बस्नु राम्रोसँग है त, हामी गयौँ है त।
ल भाइ, ल यता हेरेर हाँसिदिनुहोस् त एकचोटि।
ल ल हाँसिदिनुहोस्।
ल ल बुवा, ल ल ल।
ल बाई बाई बुवा, बाई।
ल हो थियो। सो त्यो भएर पनि अब उहाँलाई आज काममा लेबरी काम गर्नुहुँदो रहेछ, अनि लेबरी काममा नगएर सुत्नु भएको रहेछ। एकदम दया लाग्यो मलाई पनि होइन।
हजुर हजुर
दया लागेर अब धेरै नभए पनि अब त्यहाँसम्म जाने भाडा अनि प्लस पानी अनि चाउचाउ दियौँ एउटा, त्यो म सन्तुष्टि भयो जस्तो लाग्छ होइन।
हजुर। तर उहाँले हामीले तपाईँ हाम्रो बाउ जस्तै हो भन्दाखेरि रुनुभयो होइन?
सहयोग त त्यो धेरै मान्छेले लाखौँ करोडौँको अनि हाम्रो रुनुभयो होइन। एकदम मलाई पनि एकदम भित्रदेखि नराम्रो फिल भयो होइन।
हजुर
हामीले धेरै सहयोग त गर्न सकेन होइन, तर एउटा सानो 100 रुपियाँ किन नहोस्, 50 रुपियाँ किन नहोस्, सहयोग भने सहयोग हो होइन।
सकेन। हजुर हजुर
जस उहाँलाई रुनुभयो होइन, एकदम नराम्रो फिल भयो। भोलि बिहान उहाँले एउटा आशीर्वाद दिनुभयो, तपाईँलाई मेरो जस्तो चाहिँ अवस्था नहोस्, पछि गएर तपाईँको राम्रो अवस्था होस् भन्नुभयो, उहाँले आशीर्वाद दिनुभयो, एकदमै खुसी लाग्यो।
भन्नुभयो। हजुर
मलाई पनि कस्तो नराम्रो फिल भयो, जस म खुसी छु आज।
खुसी छु। सो अरू त हामी केही पनि भन्दैनौँ होइन।
भन्दैनौँ है,
तपाईँहरूले पनि कोही यस्तो व्यवहारिक मान्छे भेटाउनु भयो भने केही नभए पनि एउटा बाटो काट्ने यताउति मात्रै थोरै भए पनि उहाँहरूलाई सपोर्ट गरिदिनु होला भन्छौँ।
थोरै सहयोग सपोर्ट 2-4 रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र हामी भेट्छौँ अर्को भिडियोमा। आजको लागि यति नै, बाबा।
Bye bye.